बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
शङ्कर भाइको कला राम्रो छ, गला राम्रो छ, परिवारको अवस्था कमजोर छ। उहाँहरूले अब केही गर्न सक्ने मेरो त हाम्रो त क्षमता छैन।
के छ नि समाचार, धरान धनकुटा भेडेटार, सोल्टिनी जिउ जोडाउन घर बार। चुरोट मेरो जिन्दगी, धुवा मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास।
Oh my God.
मलाई त हजुरसँग भेट्ने इच्छा छ।
अहँ।
तपाईँको गीतहरू मलाई धेरै मनपर्छ।
उहुँ।
टिचर फिक्सै थियो होइन, अनि त्यसपछि अलिअलि मोबाइल सुनेकोहरूमा गीत गाउँथेँ।
अहँ।
गीत गाउँदा गाउँदै बानी भयो, अनि गाउँदा गाउँदै घरमा पनि कराउनुहुन्थ्यो, अनि गाउँदा गाउँदै गाउँदा गाउँदै राम्रो आफै राम्रो हुन थाल्यो।
अँ।
दुःख पीडा घाउ चोट कस्तो हुन्छ साथी, खुसीका दिन कहिले आउलान् दुःख महिमाथि।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्कार, दर्पण मिडिया हेर्दै हुनुहुन्छ, म हुँ सृजना अनि आज चाहिँ हाम्रो साथमा बिल्कुलै नयाँ प्रतिभा हुनुहुन्छ। पछिल्लो समय नयाँ प्रतिभा निकै नै धेरै आइ पनि राख्नु भएको छ र राम्रो पनि कामहरू उहाँले गरिराख्नु भएको छ। अब फर इक्जाम्पल हेर्ने हो भने तपाईँहरूलाई थाहा छँदैछ, मैले धेरै कुरा भनिरहनु चाहिँ पर्दैन होइन। र कमलाजी भनेपछि नचिने सायदै कोही हुनुहुन्न होला र उहाँ पनि पछिल्लो समयको एउटा नयाँ प्रतिभा हो र उहाँले चाहिँ नेपाल मचाइराख्नु भएको छ। त्यसै गरी अहिले हाम्रो साथमा एकजना नयाँ प्रतिभा जो चाहिँ गायक प्रमोद खरेलको निकै ठुलो फ्यान हुनुहुन्छ र उहाँलाई भेट्न भनेर उहाँ काठमाडौँ आउनुभएको छ। प्लस उहाँ मिठो गीत पनि गाउनुहुन्छ भन्ने हामीले सुन्यौँ र त्यही भएर आज हामी एउटा नयाँ प्रतिभाको चाहिँ अन्तर्वार्ता लिन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँको ट्यालेन्ट कस्तो छ, हामीलाई सल्लाह सुझाव प्रतिक्रिया तपाईँले दिनुभयो भने जुन सानो भाइ भर्खरै मात्र आउँदै हुनुहुन्छ उहाँलाई निकै धेरै साथ सहयोग सपोर्ट मिल्छ। त्यही भएर प्लिज उहाँलाई लिएर चाहिँ तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्न भने नबिर्सनुहोला। अहिलेको लागि उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
ओके, सुरुमा हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको परिचय भनिदिनुहोस्।
मेरो नाम शङ्कर कार्की हो। मेरो जन्म भोसुर प्याउलीमा भएको। अहिले म कानेपोखरी 3 हरकपुर मोरङमा बस्छु।
र अहिले चाहिँ उहाँ काठमाडौँमा आउनुभएको छ। के को सिलसिलामा हजुर काठमाडौँ आउनुभयो?
इन्टरभ्यूको दिन।
इन्टरभ्यूको लागि। तपाईँ राम्रो गीत गाउनुहुन्छ है?
त्यसै हान्नुहुन्छ।
उहाँले राम्रो गीत गाउनुहुन्छ। हामीसँगै सर हुनुहुन्छ जसले चाहिँ उहाँलाई काठमाडौँसम्म ल्याउनु भयो। हामी उहाँको पनि परिचय जान्न चाहन्छौँ।
हजुर नमस्कार, मेरो नाम रुद्र श्रेष्ठ।
हजुर
मेरो घर चाहिँ पहिला भुचुर प्याउली, बाहिर हाम्रो सँगै हो।
हजुर,
अहिले तराईमा चाहिँ मेरो इटहरी, भाइको मोरङ हरकपुर हो।
आफैमा पनि सङ्गीतकार हो।
म सङ्गीत गर्ने काम गर्छु अनि पूर्वाञ्चल रेकर्डिङ स्टुडियो सञ्चालन गर्ने अनि म्युजिक सङ्गीत गर्ने काम गर्छु।
हजुर,
त्यसमा पनि अहिले धेरै चलेको गीत भने धार धान कुरा भेटाएर
ओके। हजुरले चाहिँ भाइलाई काठमाडौँसम्म ल्याउनु भएको छ होइन, खास के कारणले हजुरले चाहिँ यहाँसम्म उहाँले ल्याउनु भयो?
भाइको जुन प्रतिभा एकदम मलाई मन पर्यो होइन।
हजुर
त्यसैले गर्दाखेरि भाइलाई चाहिँ अब इटहरीमा हाम्रो पासाङ तामाङ हुने सर पुग्नु भएको थियो।
हजुर हजुर
केन्द्रबाटै काठमाडौँबाटै अलिकति सार्वजनिक अगाडि बढाउनु सजिलो हुन्छ, उहीँ जाउँ भनेर उहाँसँग हामीसँगै आएको।
हजुर। ओके, उहाँले चाहिँ प्रमोद दाईको निकै ठुलो फ्यान हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन।
हजुर एकदम।
सो प्रमोद दाईलाई भेट्ने कोसिस कतिको हुँदैछ?
उहाँसँग कुरो चाहिँ के आएको छ भने 3 गते भेट्ने पर्छ भन्ने कुरा गर्नुभएको छ उहाँले। तर हाम्रो बसाइ चाहिँ अहिले होला जस्तो छैन, अलिक चाँडै जानुपर्ने अवस्था पनि छ।
हजुर हजुर, यो कुरा प्रमोद सरलाई भन्नुभयो कि भएन त हजुर?
अब के हुन्छ भन्न सकिन्न, अब भन्ने बाँकी छ, त्यो कुरो चाहिँ आएको छ, भन्ने बाँकी छ।
ओके,
बिजी पनि हुनुहुन्छ उहाँ।
हजुर,
उहाँबाट चाहिँ त्यस्तो कुरा आएको छ, हामी चाहिँ भन्नै बाँकी छ।
ओके, खासमा उहाँ प्रमोद दाईलाई भेट्न भनेर नै आउनुभयो कि के के हो सर?
यो इन्टरभ्यू पनि साथसाथमा उहाँ भेट्ने इच्छा पनि गरिराख्नुपर्छ भाइले।
हजुर,
प्रत्येक इन्टरभ्यूमा प्रमोद सरको गीत गाइ पनि राख्नुभएको छ।
थोरै उहाँको बारेमा हामी जानौँ होला। उहाँ एउटा प्रतिभावान व्यक्ति हो, त्यो हामीले थाहा पायौँ, तर पनि हाम्रोभन्दा अझ धेरै कुरा हजुरलाई थाहा छ उहाँको बारेमा, थोरै के भनिदिनु न।
भाइको घरमा जुन भाइको प्रतिभा सुनेर हामी एक टिम भाइको घर पुगेका थियौँ।
हजुर
अनि घरको अवस्था पनि हेऱ्यौँ होइन, घरको अवस्था चाहिँ अलिकति कमजोर छ, बुवा बिरामी, सानो सानो भाइ बहिनी अनि आमा खेती किसानी हल्का अलिअलि गरेर कमाइ गर्नुहुँदो रहेछ।
हजुर हजुर
भाइ पढ्दै रहेछन्। अनि यो स्वर भाइको राम्रो भएको कारणले गर्दाखेरि भाइले चाहिँ अब मलाई चाहिँ अलिक गीत गाउन सक्ने ठाउँमा सिक्नको लागि त्यस ठाउँमा पुऱ्याइदिनु भन्दाखेरि उहाँको कुनै अवस्था अलिक नभएको छैन भन्ने कुरा गर्नु, म त्यो ठाउँ पुऱ्याउन सक्दिनँ, अब तपाईँहरूले यहाँसम्म आइदिनु भयो, तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने भाइको बुवाबाट कुरा आयो।
हजुर।
त्यहाँदेखि भाइको प्रतिभा राम्रो छ, त्यसै पनि म एकदम खुलेर भाइलाई सहयोग गर्छु भनेर भाइले अहिले म्युजिक सेक्टरमा मैले नि अहिले लिएर अगाडि हिँडिरहेको छु भाइलाई।
ओके, सो बाबुलाई चाहिँ किन आत्तिएको?
होइन,
एकदमै कुल भएर इन्टरभ्यू देऊ ल, डराएको हो?
के एकरो भएर बसिरहेको थिएँ अनि।
It's okay. Okay, बाबुको अहिले गीत सुनौँ होइन, आवाज निकै मिठो छ भन्ने कुरा हामीले सुनिरहेका छौँ र अहिलेको लागि हामी दर्शकलाई चाहिँ तपाईँको आवाज सुनाउन चाहन्छौँ। कुन गीत गाउने सुरुमा?
म बाँचेकै।
ओके, ठिक छ, प्रमोद दाईकै गीत गाउने।
हजुर।
ओके।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
वाउ, साँच्चै निकै मिठो आवाज छ उहाँको चाहिँ, मलाई एकदमै मन पर्यो। र हाम्रो दर्शकहरूलाई मैले सुरुमा पनि भनिसकेको छु उहाँको प्रतिभा कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहेँ अझै पनि मैले चाहिँ। र कतिमा पढ्ने बाबु अहिले?
9मा।
9मा। यति सानो मान्छे 9मा पढ्ने? कति वर्षको हुनुभयो?
13 लागे।
ए हो र। ओके, अनि घरमा चाहिँ बाबा मम्मीले के के गर्नुहुन्छ नि?
बुवा बिरामी हुनुहुन्छ, अल्सर भएको छ।
हजुर,
यहाँ खेती छैन, अध्या गर्छौँ, अर्को गर्छौँ। अनि म
अनि खेती कति पनि छैन? अनि घर?
घर चाहिँ छ।
घर चाहिँ छ। ओके, अनि कसरी चाहिँ कतिजना हुनुहुन्छ हजुरहरू चाहिँ? हजुरको भाइ दाइ दिदी बहिनी कोही हुनुहुन्छ?
मेरो एउटा भाइ र बहिनी।
हजुर चाहिँ ठुलो हो जेठो हो?
हजुर।
हो। अनि कसरी चाहिँ हुन्छ बाबालाई चाहिँ बाबा बिरामी हुनुहुन्छ, अनि कसरी तपाईँहरूले पैसा कमाउनुहुन्छ? अनि तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन?
ऋण काटेर।
ऋण गाडेर? ओके, अनि ऋण तिर्न पनि पर्छ होइन, गाह्रो भइरह होला है। अनि कसरी भइरहेछ त अहिलेसम्म? तपाईँको खेत पनि छैन होइन, अरूको खेती गरेर चाहिँ तपाईँहरू खाइराख्नु भएको छ, बाँचिराख्नु भएको छ। अनि स्कुल पढिराख्दाखेरि स्कुलबाट केही सहयोग भएको छ हजुरलाई?
स्कुलबाट छैन।
केही पनि छैन? यस्तो कुरा भन्नु यो
यसको अनुशासितमा छु, पुरस्कारहरू चाहिँ पाउँछु।
होइन, मतलब हजुरको चाहिँ स्कुलबाट हजुरलाई थोरै हजुरको फ्यामिलीमा चाहिँ हाम्रो चाहिँ आर्थिक स्थिति यस्तो छ भनेर स्कुलबाट थोरै केही सहयोग भएको छ? लाइक फिस नतिर्ने यो टाइपको केही छैन?
ए त्यस्तो छैन। छैन।
हजुरहरूले भन्नु भएको छ कि छैन त हाम्रो घरको अवस्था यस्तो छ भनेर?
छैन भनेको।
छैन। खेती मात्रै गर्नुहुन्छ कि बाबाले अरू केही पनि गर्नुहुन्छ?
अरू त गर्न सक्नुहुन्न।
अरू केही पनि गर्नुहुन्छ। अनि मम्मीले
मम्मी घरमा काम गर्नुहुन्छ।
खालि घरको काम चाहिँ उहाँले गर्नुहुन्छ हो। अनि तपाईँ पछि चाहिँ सानो सानो नानीहरू हुनुहुन्छ है, उहाँहरू पनि पढ्नुहुन्छ?
हजुर। बहिनी चाहिँ
बहिनी चाहिँ पढ्नुहुन्छ? कति क्लास पढ्नुहुन्न?
पढ्नुहुन्न।
सानो, ए सानो बहिनी हुनुहुन्छ त्यही भएर नपढ्ने।
2 वर्ष।
अनि अर्को भाइ चाहिँ
12 वर्ष 6मा।
पढ्दै हुनुहुन्छ उहाँ पनि है।
भनेपछि पढाइ चाहिँ छोड्नुहुन्न, अगाडि बढ्नुपर्छ। सो सर, हामी यही विषयमा हजुरलाई सोध्न चाहन्छौँ। उहाँले भनेअनुसार उहाँको चाहिँ खेत छैन होइन, घर मात्रै छ भनेर भन्नुभयो।
हजुर।
बुवा पनि बिरामी हुनुहुँदो रहेछ। हजुरहरूले उहाँको लागि केही प्रोसेस चाल्नु भएको छ?
यो भर्खर हामीले यता आउनुभन्दा केही दिन लगभग 4-5 दिन अगाडि भाइको घर पुग्यौँ।
हजुर।
घरको पुग्दाखेरि अवस्था कमजोर थियो अवस्था। अनि भाइले गीत सङ्गीतको माध्यमबाट लिएर जाने सपोर्ट पनि मैले पनि गर्ने र अन्य विभिन्न भाइको स्वरलाई मन पराएर कलालाई मन पराएर विभिन्न देश विदेश विभिन्न ठाउँबाट पनि थाहा पाएर भाइलाई सरसहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले चाहिँ।
ओके, हामी सहयोग मागिरहेका छौँ।
सहयोगमा हामीले अहिले इन्टरभ्यूको माध्यमबाट जस भाइको अवस्थालाई चाहिँ जानकारी गराएका छौँ।
प्लिज हामी दर्शकहरूलाई यो कुरा पनि खबर पुगाउनुपर्छ।
हजुर।
हजुरहरूको तर्फबाट हाम्रो दर्शकहरूलाई जतिले पनि हेर्दै हुनुहुन्छ, हामी सहयोग केही थोरै मागौँ न त, हुन्छ? उहाँहरूलाई चाहिँ हजुरले सूचना भनिदिनु भयो।
हाम्रो शङ्कर भाइको कला राम्रो छ, गला राम्रो छ, परिवारको अवस्था कमजोर छ। उहाँहरूले अब केही गर्न सक्ने मेरो त हाम्रो त क्षमता छैन। सहयोगको अपेक्षा पनि राख्नुभएछ। यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो शङ्कर भाइको परिवारले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
ओके, अघि मैले सोधेको थिएँ हाम्रो बाबुलाई चाहिँ, उहाँले चाहिँ मलाई सबै प्याटर्नको गीतहरू अलिअलि भए पनि गाउन आउँछ भनेर भन्नुभएको थियो होइन। अहिले चाहिँ हामी तपाईँको दोहोरी प्याटर्नको गीत सुन्छौँ, हुन्छ? तपाईँलाई आउँछ है?
धरान धनकुटा।
ओके, यो हजुरको आफ्नै हो सायद?
यो चाहिँ शब्द सङ्गीत मेरो हो होइन,
होइन। ए
हजुर हजुर।
शब्द चाहिँ तिनजनाको मिक्स छ, बालकिम दाई, सरिता अनि मेरो शब्द सङ्गीत मेरो। त्यही हो, भाइले त्यही गाउन खोजिराख्नु भएको छ।
ओके, हस्।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घर बार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घर बार।
अघि हामीले सायरीको पनि कुरा गरेका थियौँ है, तपाईँलाई सायरी पनि आउँछ होइन त?
आउँछ।
सुनाउ न त त्यो पनि।
Friendship is make not to break, if you want to break then why do you make.
Wow,
चुरोट मेरो जिन्दगी, धुवा मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास।
oh my God. Okay, निकै राम्रो। क्लासमा तपाईँले यस्तै यस्तै गाएर गीतहरू गाएर होइन, यस्तो गर्नुभएको छ कि छैन? गाउनु भएको छ कि छैन?
गाएको छु।
गाउनु भएको छ। टिचरहरूले के भन्नुहुन्छ त?
पढाइ उयो ध्यान दियो भन्नुहुन्छ।
पढाइतिर पनि ध्यान देऊ भनेर भन्नुहुन्छ हो? ओके, पढाइतिर त ध्यान दिइहाल्नुहुन्छ नि हजुरले होइन?
दिन्छु।
ओके, प्रमोद दाईलाई भेट्न आउनु भएको छ तपाईँ होइन? प्रमोद दाईसँग भेट भएको छैन तर चाँडै भेट होला, हामी आशा गरौँ। तपाईँले चाहिँ प्रमोद दाईलाई भेट्नुभयो भने के गर्नुहुन्थ्यो या के सोध्नुहुन्थ्यो? तपाईँ उहाँबाट के जान्न चाहनुहुन्छ?
अब गीतहरू गाउँथेँ, गीतहरू पनि सुन्थेँ।
उहाँलाई चाहिँ के भन्नुहुन्थ्यो हजुरले भेटेर? कति खुसी हुनुहुन्थ्यो होला होइन?
तपाईँको गीतहरू मलाई मनपर्छ, धेरै मनपर्छ भनेर।
हामीलाई भेट त भएको छैन प्रमोदजीसँग होइन, तर अहिले चाहिँ यदि हामीलाई प्रमोद सरले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? केही भन्नु छ उहाँलाई?
मलाई त हजुरसँग भेट्ने इच्छा छ। तपाईँको गीतहरू मलाई धेरै मनपर्छ।
कुन गीत उहाँको मनपर्ने, एकदमै फेभरेट?
म बाँचेकै।
म बाँचेकै अघि उहाँले गाइसक्नुभयो है।
हजुर।
ओके, भनेपछि नर्मल कुराकानी गर्ने विचार छ।
हजुर,
ओके, प्रमोद दाई जस्तै बन्ने हो कि अरू केही भन्ने हो?
त्यस्तै भन्ने इच्छा छ।
त्यस्तै भन्ने हो है। अनि तपाईँले the voice of Nepal हेर्नुहुन्छ?
हेर्नै पाइँदैन।
हेर्नै पाइँदैन, किन?
घरमा उयो हेर्ने मोबाइल छैन नि त, सादा मोबाइल छ।
ए ए ए ए ओके, केही छैन, ठिकै छ। तपाईँ ठुलो हुनुहोस्, कमाउनुहोस्, राम्रोसँग पढ्नुहोस् अनि मम्मीलाई पनि खुसी राख्नुहोस्, ड्याडीलाई पनि खुसी राख्नुहोस् है, पक्का?
हुन्छ।
ओके, अनि तपाईँले कमला घिमिरेलाई चिन्नु भएको छ?
सुनेको।
नाम चाहिँ सुन्नु भएको छ? के के सुन्नु भएको छ त उहाँको बारेमा?
दोहोरी।
दोहोरी गीतहरू राम्रो गाउनुहुन्छ भनेर सुन्नुभयो होला है? हो, उहाँ पनि तपाईँ जस्तै सानो हुनुहुन्छ अनि मिठो गीत गाउनु भएको छ।
हजुर।
अहिले एकदमै धेरै उहाँकै चर्चा छ, तपाईँलाई थाहा छ है?
थाहा छ, तर गीत चाहिँ आउँदैन, सुनेको छुइनँ त्यति।
थाहा छैन। सुन्नु भएको छ?
सुनेको थिइनँ, चर्चामा आएको छ भनेर चाहिँ सुनेको।
चर्चामा आएको भन्ने मात्रै सुन्नुभएको छ, गीतहरू सुन्नुभएको छैन हो?
हजुर,
ओके, सो म यो एक विषयमा हजुरलाई सोध्न चाहन्छु, जस्तो कि अहिले पछिल्लो समय कमलाजीलाई लिएर निकै नै धेरै होइन राम्रो हो, उहाँ चाहिँ भर्खरै आउनुभयो, निकै राम्रो पनि गरिराख्नु भएको छ उहाँले। तपाईँले यही कुरालाई देखेर उहाँलाई पनि यहाँसम्म ल्याउनु भयो कि के के हो?
मैले त त्यो विगतमा बालकहरू धेरै होइन, बालबालिका धेरै अब आउनुभएको छ मिडियामा, गीत पनि गाउनुभएको छ।
हजुर हजुर,
तर त्यो देखेर भन्दा पनि भाइको जुन कला देखेर चाहिँ प्रतिभा देखेर चाहिँ भाइको एकदम राम्रो छ।
प्रतिभा,
यति मैले अहिले जुन मैले देखेको बालबालिकामा भाइको एकदमै राम्रो देखेको, सम्भावना धेरै राम्रो छ।
हजुर
त्यसैले भाइको लागि सपोर्ट गर्नुपर्छ। अब सपोर्ट गर्ने आधार भाइसँग अहिलेसम्म थिएन होइन।
हजुर
अनि अघि मैले थाहा पाएपछि भाइलाई सपोर्ट गर्नुपर्छ, मेरो पनि त्यही लाइन हो। अब घर पनि परिचय गर्दै जाँदा घर पनि हामी सँगै रहेछौँ, भोचुर प्याउली होइन, यतापट्टि तराई मेरो इटहरी पऱ्यो भने भाइको मोरङ।
हजुर
अनि भाइको अब यस्तो कला रहेछ, मैले सपोर्ट गर्नुपर्छ भनेर भाइलाई आधारको लागि एउटा गीत चाहिँ बनाइदिनु पर्यो भनेर भाइको सान्दर्भिक कुरालाई समेटेर एउटा शब्द कोरेर त्यसलाई सङ्गीत भरेर अनि गीत रेकर्डिङ गराइदिएँ।
हजुर
यो पूर्वाञ्चल म्युजिकबाट 3-4 दिन अगाडि अपलोड भएको छ पूर्वाञ्चल म्युजिक च्यानलबाट, भाग्यले नै लुटेपछि भन्ने।
ओके, सुनाउन त हामी हजुरको गीत कस्तो रहेछ भनेर हामीलाई सुनाउने कि नसुनाउने? हजुरले सुनाउनुहुन्छ है?
सुनाउँछु। दुःख पीडा घाउ चोट कस्तो हुन्छ साथी, खुसीका दिन कहिले आउलान् दुःख महिमाथि, गरिबीमा बाँच्नु पनि साह्रै नै नजाति, गरिबीमा बाँच्नु पनि साह्रै नै नजाति।
स्थायी पनि सुनाइदेऊ, स्थायी टुक्रो पनि
वाह,
मेरो गलाले साथ दिएको छैन।
अलिक गाह्रो भइरहेछ।
ओके, अलिक गाह्रो भइरहेछ, चिसो मौसम पनि छ होइन, अलिकति यहाँका चिसो भइरहेछ, थोरै बिरामी हो?
हजुर हजुर,
आज दिनभरि म गाएकै गाएको छु, घाँटी दुखिरहेको छ, पुरै घाँटी क्याप्पै खाइरहेछ।
ए ए ए ए ठिक छ, केही छैन। एकदमै तपाईँहरूले उहाँ सिकिराख्नु भएको छ सङ्गीत म्युजिक केही?
छैन म्युजिक सिकेको छैन, अब सुरुवात गराइदिँदैछु अब भाइलाई गएर।
ए ए ए
मेरो सङ्गीत विद्यालय पनि छ इटहरीमा, अनि पूर्वाञ्चल रेकर्डिङ स्टुडियो पनि, अनि अल्फा म्युजिक छ, त्यसैमा अब भाइलाई गराउँदैछु।
हजुर हजुर। हजुरहरू यहाँ आउनुभएको कति दिन जति भयो होला?
2 दिन भयो आज।
2 दिन भयो।
हजुर,
ओके, 2 दिनमा हामीले कतिवटा इन्टरभ्यूहरू गऱ्यौँ।
लगभग 20-22 वटा भयो होला लगभग।
ओके, अहिलेसम्मको प्रतिक्रिया उहाँलाई लिएर कस्तो आइरहेछ?
एकदम राम्रो आइरहेछ, कमेन्टहरू एकदम राम्रो आइरहेछ।
हजुर
भाइले लगातार गीत गाइरहेको कारणले गर्दा अलिअलि गाह्रो पनि भइरहेछ, हुन चाहिँ राम्रो कमेन्टहरू राम्रो आइरहेछ।
हजुर हजुर, राम्रो कमेन्ट आइरहेछ। ओके सर, हजुरको पहिलो भेट कसरी भएको थियो?
पहिलो भेट चाहिँ सुरेन्द्र घिमिरे र सुनिता श्रेष्ठको माध्यमबाट हाम्रो भाइलाई भेटेको। राम्रो प्रतिभा, राम्रो स्वर छन् भाइको। त भाइलाई अब तपाईँहरूको म्युजिक स्कुल यो स्टुडियो छ के गर्दा हुन्थ्यो कि भन्ने कुरा गर्नुभएपछि हेरौँ त कस्तो छ बुझौँ भनेर भाइको घर गएको।
हजुर
भाइलाई अनि स्वर सुन एकदमै मन पऱ्यो। मन परेपछि भाइको बुवासँग ल ठिकै छ भाइको लागि म म्युजिकको लागि सपोर्ट गर्छु भन्ने कुरा भयो। अनि इटहरीमा लिएर आउनु भने भाइको बुवालाई इटहरीमा स्टुडियोमा लिएर आउनुभयो।
हजुर
भाइको लागि पहिलो अब आधारको लागि एउटा गीत तयार गर्दा भाइको त्यो वास्तविकता अनुसारको गीत तयार गर्दै रेकर्ड पनि गर्दैछु होइन।
हजुर।
अनि त्यही क्रममा हाम्रो पासाङ तामाङ सरसँग भेट पनि भयो इटहरीमा। भाइले इटहरी अबबाट काठमाडौँ पनि लैजाउँ, अहिले मिडियाबाट प्रचार प्रसार पनि भाइको राम्रो हुन्छ, भाइले सपोर्ट पनि हुन्छ, काठमाडौँ जाउँ भन्नुभएपछि हामी यहाँ आएको।
ओके, बाबुको सानैदेखिको बन्ने सपना चाहिँ के हो नढाँटिकन भन्नुपर्दा?
सुरुमा गीत नगाउँदाको चाहिँ टिचर हो।
ए, गीत नगाउने बेलाको चाहिँ टिचर हो। अहिले पछिल्लो समय आएर चाहिँ म एउटा गायक चाहिँ बन्छु भनेर चाहिँ हजुरको त्यो लक्ष्य भएको छ होइन?
हजुर।
त्यो टिचरबाट चाहिँ एकैचोटि गायकमा कसरी चेन्ज भयो? कहानी सुनौ न हामी।
सुरु सुरुमा टिचर फिक्सै थियो होइन, अनि त्यसपछि अलिअलि मोबाइल सुनेकोहरूमा गीत गाउँथेँ, गीत गाउँदा गाउँदै बानी भयो, अनि गाउँदा गाउँदै घरमा पनि कराउनुहुन्थ्यो, अनि गाउँदा गाउँदै गाउँदा गाउँदै राम्रो आफै राम्रो हुन थाल्यो, अनि गीतपट्टि नै लागेको।
अनि गीतमा चाहिँ इन्ट्रेस्ट गयो है। अनि टिचरको चाहिँ के भयो नि?
हजुर।
क्यान्सल?
टिचर।
अब त्यतातिर चाहिँ नजाउँ, मेरो चाहिँ यही फिल्ड रहेछ भन्ने चाहिँ थाहा पाउनुभयो है।
हजुर।
अनि तपाईँले मात्रै गीत गाउनुहुन्छ कि घरमा तपाईँको भाइले पनि गीत गाउनुहुन्छ?
गाउँछु।
दुवैजनाले गीत गाउनुहुन्छ? हो, भनेपछि घरमा सबैजना गायक बन्ने लक्ष्य देखिरहेको छ त्यहाँ।
अलिअलि।
अलिअलि। हामी एउटा गीत सुनौँ।
सुनौ।
ओके, कुन गीत सुनाउने अहिले?
हातैमा लाउने, हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, रिसानी माफ होस् चिनेको जस्तो लागेर बोलाएको। धन्यवाद।
ओके, मिठो गीत छ, मिठो गाउनुहुन्छ तपाईँले, नसिकिकन नै यति राम्रो गाउनुहुन्छ।
हजुर।
यदि उहाँले सङ्गीत सिक्नु भएको भए अझै कति राम्रो गाउनुहुन्थ्यो होला होइन। सो हाम्रो बाबुलाई चाहिँ राम्रो तपाईँले भने जस्तै प्रमोद दाईको जस्तै गायक बन्नु होला। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। आज यसरी सानो भएर चाहिँ गीत इन्टरभ्यू लिएका छौँ, पछि चाहिँ यो लेभलमा पुगेर हामी पनि फेरि फेरि यसरी नै इन्टरभ्यू लिन पाऊँ भन्न चाहन्छु। हामी एकदमै अन्त्यमा छौँ, यो समयको लागि thank you so much भन्न चाहेँ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
र लास्टमा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई हेरेर बस्नुभएको दर्शकहरू मेरो गीत हेरेर लाइक सेयर कमेन्ट गरेर मलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दछु।
एन्ड then सहयोग।
सहयोग गर्नुहुन्छ, मेरो आर्थिक अवस्था हेरी सहयोग गर्नुहुन्छ भन्ने, अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दछु।
ओके, पक्कै पनि उहाँको कुरालाई चाहिँ सुन्नुहुनेछ। सरको तर्फबाट के छ?
अहिले हाम्रो शङ्कर भाइको आवाज त सुनिसक्नु भएको छ। भाइको गला राम्रो छ, कला राम्रो छ। अहिले जति पनि अब दर्शक श्रोताहरूले भाइलाई सपोर्ट गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। भाइले भर्खर रेकर्डिङ गरेको गीत पूर्वाञ्चल म्युजिक युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। त्यो गीत चाहिँ शङ्कर कार्की सर्च गर्दा पनि पाउनुहुनेछ र भाग्यले नै लुटेपछि सर्च गर्नु भने यहाँहरूले पाउनुहुनेछ। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। घर परिवारको अवस्था पनि कमजोर छ, यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्ने भन्दछु।
ओके हजुर,
र त्यसै गरी अब अहिले हामीलाई यहाँसम्म साथ दिएर है संसारभरि पुऱ्याउन साथ दिनुभएको छ होइन दर्पण मिडिया, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
thank you so much हजुरहरूको यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।